कसैको शुभ जन्मदिन परेको छ भने आउन सक्नुहुन्छ। दीप प्रदान गरौँ। जोड जोडले ताली बजाउँ।
तल तल
ताली बजाउने अवसर भेटेको छ, मजाले बजाउनु।
के यतिखेर दीप प्रज्वलन भइरहेको छ।
पूजा गरौँ। दीप प्रज्वलन भइसकेको छ।
सबै सबैमा हरिओम।
हरिओम।
मेरो नाम दामोदर देवकोटा, घर शिवशक्ति टोल विकास।
अनि आज हजुरको के हो?
अनि आज जन्मदिन है,
मेरो जन्मदिन
धन्यवाद।
52 वर्ष वसन्त पार गरी 53 वसन्तमा प्रवेश।
ओहो, ल मलाई
धन्यवाद। हामी जीवन विज्ञानका कार्यक्रमहरू पहिला क्रमशः अगाडि बढाउँछौँ, त्यस पछाडि हामी जन्मोत्सवमा सहभागी बन्नेछौँ। सबभन्दा पहिला आफूलाई सिधा राखौँ। फेरि यो कहीँ कतै बनाएर ल्याएको भान्जा होइन नि, ट्याक्कै उहाँको मम्मी र मेरो मम्मी एउटै।
ओरिजिनल हो।
उहाँको मम्मी मेरो माइली दिदी, माइली दिदीको छोरो जेठो, मेरो दुध भान्जा। उहाँलाई
अनि
उहाँको
होइन, मामा 47 वर्ष, भान्जा 52 वर्ष पुरा।
मेरो भान्जाको आज पर्न गएको शुभ दिन जन्मदिनको पावन अवसरमा हामी सबैजना भेला भएर उहाँको जन्मोत्सवमा सहभागी बन्ने अवसर प्राप्त भएको छ। सर्वप्रथम मेरो भान्जा दामोदर सापकोटालाई यो अवसर जोडाइदिनु भएकोमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछौँ र तालीले स्वागत गर्छौँ।
ताली
धन्यवाद। अब खादा माला अबिर के के छ उहाँलाई स्वागत सम्मान गरौँ। उहाँको शुभ जन्मदिनको पावन अवसर
सबै ताली बजाउँ न साथीहरू। आफ्नो बर्थडेमा के भयो त? आम्मै, राम्रो खादा आयो त होइन?
ल, मेरो भान्जाको शुभ जन्मदिनको पावन अवसरमा सुख शान्ति समृद्धि आउन सकोस्। यो शुभ जन्मदिनको अवसरले सदैव उत्तरोत्तरको शुभकामना, सुख कामना। धेरै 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 धन्यवाद।
यता यता एक झोला चक्लेट आइसकेको छ होइन? सातो गयो अहिले नगर्ने। के को दीपक?
ताली ताली ताली।
सानो म्युजिक पनि बजाउँदै गर्नु सानो। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्म।
भजन पनि बजायो ल।
बजाउनु न त्यो एउटा एउटा भयो, त्योभन्दा धेरै दिने होइन नि। उता आफ्नै मान्छेको आउँदै रहेछ एकछिन है। के भन्नु रहेछ सुनौँ न, कसरी दिनु जन्मदिनको शुभकामना। ऊ घोडा पनि ढोक्दै हुनुहुन्छ उहाँ त, कति संस्कारी। आमामामामामा, मामा छेउमा भएर त होइन नि।
भजन पनि बज्यो ल। भान्जाले श्रद्धेय गुरुदेवले दिनुभएको आशीर्वाद हात थापेर ग्रहण गर्नुहुनेछ।
ग्रहण गर्नुहुन्छ। खोइ त ताली कता गयो? Thank you. Ram Ram Ram.
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। Thank you. जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। ल सर, कन्टिन्यू। आज हाम्रो यस कचना प्रयोगशाला जीवन विज्ञान प्रयोगशालाको एकदम आत्मीय मित्र दामोदर देवकोटाज्यूको शुभ जन्मदिन रहेको छ। उहाँको आज 53औं शुभ जन्मदिन बडो धुमधामका साथ सम्पूर्ण आत्मीय मित्र र कल्याण मित्रको साथमा मनाइराखिएको छ। यति बेला गुरुदेवको शब्दवाणीद्वारा आशीर्वाद वचन प्राप्त भइरहेको छ भने सम्पूर्ण आत्मीय मित्रहरूले तालीद्वारा सम्मान व्यक्त गरिराख्नु भएको छ। उहाँलाई जन्मदिनको यो पावन अवसरमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनाका साथ योग, ध्यान र प्राणायाममा सधैँ निरन्तर मन लागिरहोस् भन्ने अभिलाषासहित जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। यस जीवन विज्ञान कचना प्रयोगशालाको परिवार र मेरो व्यक्तिगत तर्फबाट दामोदरजीलाई हार्दिक हार्दिक शुभकामना।
धन्यवाद यहाँहरू सबैका लागि। हाम्रो यस कचरा प्रयोगशालाको नियमित साधक आत्मीय मित्र दामोदर देवकोटाको आज परेर गएको शुभ जन्मदिनको पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्दछौँ र यस प्रयोगशाला
सबै सबैलाई हरिओम।
हरिओम।
आज चैत्र 2 गते यस प्रयोगशालामा स्थापना कालदेखि नै नियमित आइरहनुभएका, बिचमा स्वास्थ्यको कारणले केही ग्याप भए पनि र पछि फेरि नियमित आइरहनुभएका यस प्रयोगशालाका नियमित साधक आत्मीय मित्र दामोदर देवकोटाको आज पर्न गएको 53औं जन्मदिनको शुभ अवसरमा उहाँको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उहाँको अब सयौं पुर्याउनलाई बाँकी 47वटा जन्मदिन पनि यही प्रयोगशालामा मनाउन पाइयोस् र उहाँको रोग सबै निको भई यो प्रयोगशालामा नियमित आउने वातावरण बनिरहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हवस्, धन्यवाद।
अब चाहिँ हामी हरिभजनमा दामोदरजीको जन्मदिनको यो पावन अवसरमा हरिभजनमा सम्पूर्ण आत्मीय मित्रहरू र कल्याण मित्रको साथमा नृत्य गर्दैछौँ। उहाँलाई जन्मदिनको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आत्मीय मित्रहरूको तर्फबाट अनि कल्याण मित्रको तर्फबाट। साउन्ड अलि बढाउँ त, यतापट्टि फर्क।
ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी, हे प्रभु यो संसारको रचना गर्यौ कसरी। ए हरि हरि जगतैभरि, कहिले राम कहिले श्याम रूप थरी थरी। ए हरि हरि जगतैभरि, आखिरीमा बुझिल्याउँदा एउटै रहेछौ हरि।
कमान कमान।
ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, यो संसारको रचना गर्यौ कसरी, यो संसारको रचना गर्यौ कसरी, प्रभु यो संसारको रचना गर्यौ कसरी। ए हरि हरि जगतैभरि, सत्ययुग बितिसक्यो त्रेतायुग आयो। ए हरि हरि जगतैभरि, द्वापर युग बितिसक्यो कालो कली छायो। ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, अनेक रूपमा अवतार तिमीले लिन्छौ कसरी, अनेक रूपमा अवतार तिमीले लिन्छौ कसरी, हे प्रभु अनेक रूपमा अवतार तिमीले लिन्छौ कसरी। ए हरि हरि जगतैभरि, हरेक चिजका आफ्नै गुण स्वाद थरी थरी। ए हरि हरि जगतैभरि, सृष्टिक्रम एउटै तर फरक पार्छौ क्यारे। ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, थरी थरी सुख सयल छैन। ए हरि हरि जगतैभरि कोही सडकमा बस्दा पनि एक गाँस खानु छैन। ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, कोहीलाई दुःख कोहीलाई सुख पार्छौ कसरी, कोहीलाई दुःख कोहीलाई सुख पार्छौ कसरी, ए प्रभु कोहीलाई दुःख कोहीलाई सुख पार्छौ कसरी। ए हरि हरि जगतैभरि शून्यतामा सृष्टि गरी आफै पालन गर्ने। ए हरि हरि जगतैभरि प्रलयमा त्रिसृष्टिलाई आफूमै लीन गर्ने। ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, आफ्नो सृष्टि आफै संहार गर्छौ कसरी, आफ्नो सृष्टि आफै संहार गर्छौ कसरी, ए प्रभु आफ्नो सृष्टि आफै संहार गर्छौ कसरी। ए हरि हरि जगतैभरि निराकार निर्गुण स्वरूप योगी जनले जान्छन्। ए हरि हरि जगतैभरि सगुण साकार स्वरूपलाई सबले प्रभु ठान्छन्। ए हरि हरि जगतैभरि, ए हरि हरि जगतैभरि, निराकार साकार आफै हुन्छौ कसरी, निराकार साकार आफै हुन्छौ कसरी, ए प्रभु निराकार साकार आफै हुन्छौ कसरी।
हरिओम।
हरिओम।
आज 2081 साल चैत्र महिनाको 2 गते हामी यस जीवन विज्ञान रचना प्रयोगशालामा प्रयोग गरिरहेका छौँ। यस अवसरमा मेरो जन्मदिन आज जन्मदिने मातापिताले भनेअनुसार 2028 साल चैत्र 2 गते भन्नुभएको र सोही अनुसार मैले पनि मनाउँदै आएकोमा आज यहाँ भव्य रूपमा मनाउने झन् अवसर मिल्यो र सर्वप्रथम म जन्मदिने मातापितालाई सम्झिन चाहन्छु। मेरो बाबा त हुनुहुन्न, 2048-49 सालमा बित्नुभएको हो। माता हुनुहुन्छ, मैसँग हुनुहुन्थ्यो, अहिले भाइसँग उता हुनुहुन्छ। मेरो माता यहाँ नभए पनि मैले मेरो आमा पछिको मामा हुनुहुन्थ्यो, अहिले उता छ। म मामालाई पनि सम्झिन चाहन्छु। त्यसै गरी कर्म दिने मातापिताको पनि उत्तिकै दायित्व हुन्छ।
भूमिका हुन्छ। म उहाँहरूलाई पनि सम्झिन चाहन्छु, अहिले हुनुहुन्न। मलाई यो ठाउँसम्म आइपुग्न हर कदममा हौसला प्रदान गर्ने मेरो जीवन सङ्गिनी मीरा आचार्य देवकोटा, उनलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी प्रत्येक अंश प्रत्येक व्यक्तिको उसमा जोडिएको हुन्छ। आदरणीय आत्मीय मित्रहरू, मलाई यो ठाउँसम्म ल्याइपुर्याउन मेरो हर कदममा सहयोग गर्ने मेरा छोराछोरीको पनि असाध्यै ठुलो भूमिका छ। किनभने मेरा 3 छोरी र एउटा छोरा जो अहिले म फेरि यस कचना प्रयोगशाला जुन प्राङ्गणमा छौँ हामी, म यो कचनामा अलिक यहाँहरूभन्दा होला कोही अझै मभन्दा नजिक हुनुहुला, तर म धेरै नजिक छु। किनभने मैले मेरा चारैवटा छोराछोरीले यसै विद्यालयमा अध्यापन गराएका हुन्। जुन अहिले मेरो जेठी छोरी खोटाङ दिक्तेरको मावि साइन्स टिचर छिन्, माइली छोरी नेपाल ब्याङ्कमा छिन्, अब कान्छी छोरी अहिले ब्याचलर सिद्धिएर बस्यो भने बाबु ल ब्याचलर बिबिएल थर्ड इयर पढ्दैछ, अध्यापनकै अवस्थामा छन्। र म यो कचना यो जुन भूमिमा अहिले टेकिरहेको छु, जुन ठाउँमा मलाई यो विद्यालय, यो ठाउँ र यो प्राङ्गणको अति माया छ। किनभने मैले यहाँ म आफ्नै जीवनमा पनि मैले 3 वर्ष 3 कार्यकाल भनेको आदरणीय व्यक्तित्व चुडामणि सर हुनुहुन्छ, उहाँलाई थाहा छ, म 9 वर्ष विद्यालयको बिबिओ अध्यक्ष पनि भएर बसेको हो चलाएर। त्यसैले हरेक व्यक्तिको हरेक महत्त्व हुन्छ। आज यो ठाउँसम्म आइपुगेर आज मेरो 52 वर्ष पुरा भई 53 वर्ष प्रवेश गरेको अवसरमा यस कचना जीवन प्रयोगशालामा आज जन्मदिन मनाइरहनु पर्दा मैले यहाँ सम्झिनै पर्ने हुन्छ। यस जीवन विज्ञानका संयोजक राजु दङ्गालज्यू, जो उहाँले हामीलाई कल्याण मित्र नभएको अवस्थामा पनि हामीलाई कल्याण मित्रको भूमिका निर्वाह गर्नुभएछ, उहाँको नाममा स्वागत सम्मान सहित ताली पनि प्रयोग गर्छु। त्यसै गरी सहसंयोजक चुडामणि दाहालज्यू हुनुहुन्छ, आदरणीय व्यक्तित्व, उहाँ पनि असाध्यै सहयोगी मित्र हुनुहुन्छ, सहसंयोजकको भूमिका निभाउनु भएको छ। त्यसै गरी अन्य आत्मीय मित्रहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि मेरो स्वागत सम्मान छ। मैले भन्न छोटेँ होला, हामीलाई हरेक व्यक्तिको जन्मोत्सवदेखि हरेक ठाउँमा ऊर्जाशील व्यक्तित्व, सबैलाई नहाँसे पनि हँसाइरहने व्यक्तित्व आदरणीय भाइ आत्मीय मित्र दीपक बराल भाइलाई म हृदयदेखि सम्झिन चाहन्छु। किनभने उहाँले हरेक व्यक्तिसँग जोडिनुहुन्छ, हरेक व्यक्तिलाई नहाँस्नेलाई पनि हँसाउन सक्ने उहाँसँग त्यस्तो क्षमता छ, कला छ, सिप छ। यस्ता ऊर्जाशील व्यक्तित्वको हामीलाई आज मात्र होइन, अब पछिका भोलिका दिनमा पनि आवश्यक पर्छ। यिनै कुराहरू मैले राखेँ। आज मेरो यो जन्मोत्सव मनाइदिन जुन यहाँहरूले यस कचना जीवन प्रयोगशालामा असाध्यै धुमधामका साथ मनाइदिनु भयो, स्नेह माया प्रेम दिनुभयो। यो यहाँहरूको स्नेह माया प्रेम मैले सधैँभरि पाइराखौँ र यहाँहरूप्रति पनि मेरो सदा सर्वदा सम्मान रहिराखोस् भन्दै मेरो दुई शब्द यहीँ गर्छु। हरिओम।
हरि ओम।
धन्यवाद दामोदर देवकोटाज्यू, उहाँले आफ्नो जन्मदिनको अवसरमा धन्यवाद ज्ञापन गरेर दिइसक्नुभयो। र
अलिकति मैले बोलौँ राजु सर,
छिटो
मैले छिटो छ, म केही छैन। मैले यो जीवनको उसमा आउँदै गर्दा हरेक ठाउँमा हरेक चिजको त अवसर मिल्दैन पनि, र अब हुन त हामीले दिएर पुग्ने पनि होइन, कसले कसलाई दिएर पुग्छ र आफूले हामीले आफ्नो सङ्घर्ष गर्न छोड्नुहुन्न। सङ्घर्ष हामीले गरि नै रहनुपर्छ निरन्तर। आफू हामीले जस्तो परिश्रम गर्ने हो त्यस्तै नै फल पाउँछौँ हामीले। त्यही भएको हुँदा मैले त्यो दिएर पुग्ने भन्न खोजेको होइन, मलाई इच्छा लागेको हुँदा मैले 1515 हामी यो जीवन विज्ञानमा भोलि केही न केही सहयोग होस्, आफूलाई विद्युत होइन बत्ती बाल्नलाई भने पनि सहयोग होस् भनेर मैले त्यो उ गरेको थिएँ, बिर्सेको छु अहिले मलाई सम्झाएपछि अहिले उ गरेँ, म त्यो पनि प्रदान गर्छु। 25 रुपियाँ रहेछ मैले यो
कोषाध्यक्षज्यूले
कोषाध्यक्षज्यूलाई बोलाउनु न।
धन्यवाद। आदरणीय दामोदर देवकोटाज्यूले आफ्नो जन्मोत्सवको उपलक्ष्यमा यस प्रयोगशालालाई 1525 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई यस प्रयोगशालाको तर्फबाट जोरदार तालीले हार्दिक धन्यवाद व्यक्त गरौँ। र अब हामी अन्तिममा आइसकेका छौँ। सबै मङ्गलको लागि तयारी। हृदय क्षेत्रमा दुवै हात।
प्यार हो जाएगा आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना, सुखी रहनु खुसी रहनु यही छ हाम्रो शुभकामना। आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। ल, यो जन्मदिनको पावन अवसरमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना यो रचना प्रयोगशालाको तर्फबाट र हाम्रो संयोजक राज बङ्गालज्यूको तर्फबाट र अहिले भर्खरै हामीलाई यो प्राणायाम ध्यान गराएर जानुभएका आदरणीय कल्याण मित्र विश्वेश्वर प्रसाद पोखरेलज्यूको तर्फबाट, सम्पूर्णको तर्फबाट दामोदर सरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। एकचोटि ह्याप्पी बर्थडे। आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना, सुखी रहनु खुसी रहनु यही छ हाम्रो शुभकामना। आज तिम्रो जन्मदिन, धेरै धेरै शुभकामना। यस्तो रमाइलो। ए एक्लै भयो, जोडी अगाडि बाँधियौँ। यो धेरै वर्ष अगाडि जोडी बाँधिसकेको थियो होइन, अहिले फेरि जोडी बाँधिरहेछ। बाका 52 दिन हो, 52 वर्ष भनेको त उहाँ जन्मेको जोडी भएको त भर्खरै हो।
भइसक्यो कि नै हो?
ए भन्नै बाँकी छ। अब उहाँलाई जन्मदिनको शुभकामना दिए हामी पनि चियापानतिर समारोहतिर लाग्छौँ होइन। ल ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे दाइ।
अहिले चाहिँ हाम्रो दामोदर दाईको बर्थडेको पार्टी भइरहेको छ। बर्थडेको पार्टी चाहिँ यहाँ धमाधम खाइराख्नु भएको छ साथीहरूले। ल ह्याप्पी बर्थडे है फेरि चिया पार्टीको लागि ह्याप्पी बर्थडे। यस्तो रमाइलो। अब चाहिँ जन्मदिन कसैको पर्यो भने यहाँ चिया खाएको जतिलाई ऋण लाग्यो है। अब चिया खाएको जतिलाई बर्थडे पर्ने बित्तिकै यसरी चिया खुवाउनु पर्छ। म मान्दिनँ, नत्र म मान्दै मान्दिनँ। कोही अनि तपाईँ त पुरा ससुराली गए जस्तै पुरा प्लान्टी मारेर बस्नुभयो त। हजुर। ए किन नदिएको भान्जी? कति राम्री छिन्नी फेरि नि।